वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system। त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु, किनभने एउटा स्वतन्त्र कानुन
काममा नजानु, के गरेको? नेतागिरी गर्न आएको हो।
तपाईँको छोडिदिनुहोस्, कस्तो कस्तो ननसेन्स मान्छे तपाईँको यो मेटिदिनुहोस् है, यो ननसेन्स मान्छे हो,
त्यो हामी काट्छौँ,
कस्तो ननसेन्स मान्छे हो, होइन?
त्यो हामी काट्छौँ, त्यो
What kind of nonsense guy is he?
अहिले यहाँ एटेन्ड गरौँ। अहिले
होइन, यो अहिले पढ्नुहोस्, यो मेटाइदिनुहोस्, यो अहिले मेटाउनु, यो नआउनुहोस्,
होइन, त्यो हामी काट्छौँ, त्यो हामी काट्छौँ,
उहाँहरू जानुहुन्छ होइन, अथवा एडिट गर्नु।
होइन,
उहाँले
त्यो हामी एडिट गर्छौँ।
यो एडिट गर्नुहोस्,
बोल्नुहुन्छ नि भिक्टिम उहाँ हो।
साथीहरू सबैले यो चाहिँ ध्यान राख्नु।
त्यो होइन, त्यो गर्नुहोस् के कस्तो कस्तो
त्यो इन्टरभेन्सनलाई यसो।
होइन, त्यसलाई अब बोल्ने मुडै छैन, यसलाई छोडिदिउँ अब बोल्ने
होइन, अब आगामी कदम चाहिँ के छ तपाईँको?
होइन। अब सुन्नुहोस् न, अनि तपाईँहरूले अब एउटा व्यावसायिक धर्म के निर्वाह गर्नुहोस् भने केही मान्छेहरूलाई अलिकति त्यस्तै छन् होइन, they don't know how to behave होइन।
कसरी चाहिँ अब आगामी दिनमा तपाईँहरूको
अब यहाँ सबै चाहिँ तिनीहरूकै टेन्टेकल्सहरू छन् क्या, तिनीहरूकै टेन्टेकल्सहरू छन् जो चाहिँ के छ भने यो कानुन व्यवसायीहरूको एउटा मान मर्दनको प्रक्रियामा लागिरहेको छ होइन। त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ डिलिट गर्नु होला, व्यावसायिक धर्मको निर्वाह गर्नु होला। तर अब यो चाहिँ मेरो छुट्टै अभिव्यक्ति हो। त्यसकारण के हो भने यो जुन आक्रमण भयो, अब यो मैले व्यक्तिको कुरा केही पनि छैन, व्यक्ति भने केही पनि होइन, यो चाहिँ के छ भने एउटा चाहिँ प्रक्रियाको कुरा हो, इन्स्टिट्युसनको कुरा हो। त्यसकारण के हो भने यसलाई चौतर्फी रूपमा, किनभने एउटा के हुन्छ भने फासिजमा जन्मिने यस्तैबाट कुनै पनि समाज एउटा चाहिँ ओपन सोसाइटी, एउटा ओपन सोसाइटीमा कसरी क्रिमिनल कसरी खुम्च्याउँदै लैजान्छ, कसरी चाहिँ एउटा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्दै जान्छ। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायीबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। म एउटा व्यक्ति
शासन चुकेको हो या त फेरि
अहिले प्रहरीको पनि के देख्यो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै थियो भइसकेको थियो त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
मुद्दामा प्रतिरक्षा गरेकै कारणले कुनै पनि कानुन व्यवसायी त्यो भौतिक आक्रमणको शिकार बन्नुपर्छ भने त्यहाँ विधिको शासन मरेको छ भन्नुपर्छ, त्यो विधिको शासन होइन। अर्को कुरा म तपाईलाई निवेदन गरौँ, सम्बन्धित मुद्दामा बहस गर्ने विद्वान वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हजारौं सहकारी पीडितको तर्फबाट मुद्दामा बहस गर्दै हुनुहुन्थ्यो। यदि दिनेश त्रिपाठीमाथि सहकारी पीडितको पक्षबाट बहस गर्ने गर्यो भनेर आक्रमण गर्ने हो भने सबै सहकारी पीडितहरू आएर उहाँहरूमाथि आक्रमण गरेको भए त्यो अदालत हुन्थ्यो कि युद्ध मैदान हुन्थ्यो? यस कारणले गर्दाखेरि हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतामा जहिले पनि विश्वास गर्छौँ र जहिले पनि हामी अदालतमा पक्ष विपक्ष नै हुन्छौँ। अदालतमा पक्ष विपक्ष भएन भने एउटा कानुन व्यवसायको त पेसै चल्दैन। मुद्दामा बहस गर्न गयो, वरिष्ठजी तपाईँको विपक्षमा को हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ, उहाँ पनि आउनुहोस् अनि नै हुन्छ। जब बहस गरेन वकिलको पेसा चल्दैन। अनि विरोधीलाई देख्नै नसक्ने हो भने त्यो देशमा विधिको शासन हुन्छ? यसै कारणले गर्दा यो अदालतको अवहेलना, अदालतलाई न्याय सम्पादनको सिलसिलामा अवरोध पर्न जाने काम भयो कि भएन? न्याय प्रशासन ऐन 2073 को दफा 17 अन्तर्गतको कसुर हो कि होइन यो? यस कारणले गर्दाखेरि राज्य सत्तामा बसेकाहरूलाई पनि हामी कानुन व्यवसायीहरूले धेरैचोटि जहाँ जहाँ जे जे गरेर उहाँहरूलाई उन्मुक्ति गरेका होलाौँ। आज राज्य सत्ताले देशमा विधिको शासन छ भन्ने कुरा स्थापित गर्नका लागि कसुरदारलाई कानुन बमोजिम सजाय गर्नुपर्छ र त्यो अभियुक्तलाई मुद्दा चलाएर आउँदा त हामी अदालतमै छौँ, बहस गरौँला न, हामी सबै तयार छौँ। अहिले यति भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ताज्यू। अब 2 बजेको कार्यक्रम भनेको थियौँ, ठ्याक्क 2 बजेर 1 मिनट बाँकी छ। म 1 मिनटमै, 1-1.5 मिनटमै मेरो भनाइ सिद्धाउँछु। आदरणीय नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, महासचिवज्यू, सर्वोच्च बार एसोसिएसन कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, उपत्यका बार एसोसिएसनबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष, सचिव तथा अन्य विभिन्न कानुन व्यवसायी साथीहरू, उपस्थित वरिष्ठ विद्वान कानुन व्यवसायीहरू र पत्रकार साथीहरू, हामीले हाम्रो यो सदस्य, हाम्रो आदरणीय सदस्य हुनुहुन्छ दिनेश त्रिपाठीज्यू, वरिष्ठ अधिवक्ता, उहाँलाई हातपात भयो भनेको सुन्न साथै भोलिपल्ट हामीले बिहान 10 बजेदेखि बेलुका 8-9 बजेसम्म रिगरसली उहाँकै यो चाहिँ घटनाको बारेमा, यो चाहिँ कानुन व्यवसायहरू, सम्पूर्ण कानुन व्यवसायहरू माथिको आक्रमण हो, यो संविधान माथिको आक्रमण हो, यो न्यायपालिका माथिको आक्रमण हो, यो आक्रमण चाहिँ रुल अफ लको विरुद्धको आक्रमण हो र यसलाई हामीले निस्तेज नपारेसम्म हामी चाहिँ चैनको सास फेर्न सक्दैनौँ भन्ने आधारमा हामीले विभिन्न कार्यक्रमहरू त्यो बेला हामीले उपत्यका बार एसोसिएसनका साथीहरूसँग पनि बस्यौँ, हामी आफू पनि बस्यौँ, धेरैसँग अन्तर्क्रिया गऱ्यौँ, सिनियरहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ र यो कार्यक्रम गर्नुपर्छ भन्ने हामीलाई सुझाव आएको कारणले आज हामीले नेपाली जनतालाई भन्नुको लागि यो कार्यक्रम गरेका छौँ। पत्रकार साथीहरूले आएर यो रिपोर्टिङ गरिदिनु भयो, नेपाली जनताहरूसँग चाहिँ पुर्याइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। वास्तवमा हामीले भनेको यो के हो भन्दाखेरि यो एउटा चाहिँ घटना दिनेश त्रिपाठीजीको प्रतिनिधि पात्र मात्रै हुनुभएको हो। यो घटना सम्पूर्ण कानुन व्यवसायहरूमाथि हुने घटना हो। सम्पूर्ण कानुन व्यवसायहरू यस्तो प्रवृत्तिबाट हामीले चाहिँ देशबाट सुरक्षा पाउनुपर्छ, सरकारबाट सुरक्षा पाउनुपर्छ र मात्रै हामीले सम्पूर्ण नेपाली जनताहरूको राइटको पक्षमा हामी डिफेन्ड गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ। कानुनको रक्षा, संविधानको रक्षा गर्ने आफ्टर अल कानुन व्यवसायले नै हो। त्यसले गर्दाखेरि हामी त्यसको लागि यो कार्यक्रम आयोजना गरेका हौँ र हामीलाई नेपाल सरकारलाई भन्नु छ, अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, म लामो गर्ने पक्षमा छैन कि अनुसन्धानको दायरालाई बढाउनुहोस् भन्नुको अर्थ के हो भने त्यहाँ चाहिँ विभिन्न भिडियो क्लिपहरू हामीले हेरिरहेका छौँ, हामीले धेरै मान्छेहरू त्यहाँ चाहिँ आइडेन्टिफाई गर्न सक्ने अवस्था छ। त्यहाँ भिक्टिम आफै हुनुहुन्छ, उहाँले देख्नुभएको छ, त्यहाँ अरू प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई तपाईँहरूले एउटा प्रत्यक्ष प्रमाणको रूपमा यदि अनुसन्धानकर्ताले ल्यायो भने त्यहाँ को को संलग्न छन् देखिन्छ। त्यसो भएको हुनाले त्यो कानुनको यो चाहिँ अनुसन्धानको दायरालाई अलिक बढाएर संलग्न सबैलाई यो चाहिँ नि अनुसन्धानको दायरामा लिएर आएर चार्जसिट दर्ता होस् भन्ने हाम्रो माग छ। त्यो माग पुरा भएन भने, त्यसरी अनुसन्धान अगाडि बढेन भने, फितलो अनुसन्धान भयो भने फेरि हामी योभन्दा पनि अरू कडा चाहिँ कार्यक्रमहरू ल्याउनेछौँ। यहाँहरू सबैलाई धन्यवाद। वरिष्ठ विद्वान मित्रहरू सबै आउनुभएको छ, सिनियरहरू, यो चाहिँ नि बार एसोसिएसनसँग आबद्ध प्रतिनिधित्व गर्नुहुने, नेतृत्व गर्नुहुने सबै आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र यहाँहरूको तर्फबाट नेपाली जनताहरूलाई पनि यो चाहिँ हाम्रो
प्रतिरक्षा गरे बापत कसैलाई हमला गर्छ भनेदेखि त्यो न्यायिक प्रक्रियाको अवरोध हो, त्यो अदालतको अवहेलना हो। र यस्ता किसिमका हरकतहरू गर्ने मान्छेहरूलाई कडै से कडै कारवाही हुनुपर्छ। यसमा हामी एकबद्ध छौँ। यस सम्बन्धमा हामीले के पनि रियलाइज गर्नुपर्छ भनेदेखि चाहिँ चाहे त्यो कानुन व्यवसायी नै किन नहोस्, त्यस्तो हरकत गर्ने व्यक्तिलाई हामीले बार काउन्सिलबाट पनि कारवाही गर्नुपर्छ। र यो कुरामा हाम्रो दिनेश त्रिपाठीलाई जुन चाहिँ हातपात गरियो, यो सिङ्गो नेपालको कानुन व्यवसायीमाथि हातपात हो। यसलाई हामीले सहेर बस्न सक्दैनौँ। यस सम्बन्धमा चाहिँ कडा से कडा छानबिन हुनुपर्छ र यहाँ कानुनी कारवाही गरेर भविष्यमा यस्तो किसिमको कुनै पनि कानुन व्यवसायी मात्र कानुन व्यवसायको विरुद्ध हातपात गर्ने कसैले पनि हिम्मत नगरोस् भनेर एउटा चाहिँ यो उदाहरणको रूपमा चाहिँ यो सरकारले चाहिँ कानुनी कारवाही गरेर देखाउनुपर्छ भन्ने म राख्दछु। यसमा हामी बार काउन्सिलका, बार एसोसिएसनका सम्पूर्ण संस्थाहरू र नेतृत्वहरू, सदस्यहरू एकमत छौँ र यसको लागि चाहिँ म तपाईँहरूलाई सबैलाई चाहिँ यो अभियानमा चाहिँ साथ दिनलाई आह्वान गर्दछु। धन्यवाद।
आक्रमण भनेको न्यायपालिकामाथिको आक्रमण र संविधानमाथिको आक्रमण, न्याय प्रशासनमाथिको आक्रमण हो। यो यस्तो कामले गर्दा अनुसन्धान गर्न नपाउने, कुनै मनी पीडित मान्छेले आफ्नो पक्षको तर्फबाट बहस पैरवी गर्न नपाउने, संविधान बमोजिमको कुरा राख्न नपाउने भयो भने त्यो चाहिँ लोकतन्त्र हुने अवस्था छैन। त्यस कारणले अहिले देख्दाखेरि सानो कुरो जस्तो देखिन्छ, दिनेश त्रिपाठीमाथिको आक्रमण भनेको संविधानमाथिको आक्रमण, लोकतन्त्रमाथिको आक्रमण र स्वतन्त्र न्यायपालिकाको आक्रमण भएको हुनाले म चाहिँ यो स्पेसल्ली हामी कानुन व्यवसाय त एकजुट छौँ, त्यसलाई सजाय गरेरै छोड्छौँ। हामीले यत्रा यत्रा आन्दोलन त गऱ्यौँ र लोकतन्त्र ल्यायौँ भने यस्तामा एक दुईटा मान्छेले न्यायपालिकामाथि आक्रमण गरेको त्यसलाई तलाउन सक्छौँ। अब यसमा चाहिँ साथ चाहिँ मिडियाका साथीहरूले पनि दिनुपर्छ, मिडियाका साथीहरूले प्रष्ट रूपले कुरा अगाडि बढाइदिनुपर्छ। मिडियाका साथीहरूलाई एउटा कुरा चाहिँ म फेरि निवेदन गर्छु, तपाईँका मिडियाका साथीहरूलाई पनि आक्रमण हुँदाखेरि इमेज च्यानलको, कान्तिपुरको र सबै पत्र पत्रिकामा नै आक्रमण हुँदाखेरि हामी कानुन व्यवसायले नै बचाइदिएका हौँ। त्यसले गर्दा तपाईँले पनि यही कुरालाई ध्यान दिएर यो कुरामा चाहिँ सबैलाई चाहिँ समेटेर यो चाहिँ न्यायपालिकाको आक्रमणको रूपमा लिएर त्यसलाई चाहिँ प्रचार प्रसार गरेर सबै जनता माझमा पुर्याएर लोकतन्त्रको रक्षा गरौँ र कानुन व्यवसायको आक्रमण गर्ने व्यक्तिलाई कानुन बमोजिमको सजाय दिनुपर्छ भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
सहमतिको कुरा भनेको विचारबाट प्रकट गर्छौँ। हामी भौतिक रूपमा कहिले पनि कोही मान्छेमाथि जाँदैनौँ र भौतिक आक्रमणबाट समस्याको समाधान हुन्छ भन्ने कुरामा हाम्रो विश्वास पनि छैन। त्यसकारण एउटा चाहिँ के छ भने एउटा वकालतको आफ्नो कर्तव्य पालनको सिलसिलामा हाम्रा कानुन व्यवसायी मित्र दिनेश त्रिपाठीजी माथि जुन किसिमले एउटा भौतिक आक्रमण गर्ने हरकत भयो, त्यसको निन्दा र भर्त्सना हाम्रो संस्थागत रूपमै नेपाल सर्वोच्च अदालत बार एसोसिएसनले गरिसकेको अवस्था छ। त्यसकारण त्यो संस्थागत रूपमा आएको त्यो विचार भनेको कुरा हामी सबै कानुन व्यवसायीको विचार हो। त्यसकारण अब मान्छेको विचारमा, विषयवस्तुमा, दर्शनमा सहमति र असहमति हुन सक्ला, ती कुराहरू भनेको शान्तिपूर्ण ढङ्गले विचारको रूपमा प्रभाव गरेर पनि मान्छेका असहमतिहरू प्रकट गर्न सकिन्छ। तर विचार नमिल्ने बित्तिकै आफ्नो विपक्षीमा या कसैको पक्षमा कुनै कानुन व्यवसायीले चाहिँ बहस गर्यो भन्ने बित्तिकै बहसको विषयलाई उठाएर जुन किसिमको चाहिँ नि यो शारीरिक आक्रमण गर्ने खालको कुराहरू भयो, त्यो ज्यादै निन्दनीय कुरा हो, दुखद कुरा हो। र यो सम्बन्धित पक्षका व्यक्तिहरूले पनि यो कुरा बुझ्नुपर्छ कि यस्तो कुरा गरियो भने हामी आफै समाजबाट नाङ्गो हुन्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। हामी आज त्यही सन्देश दिनका लागि यो कार्यक्रमको आयोजना गरेर यहाँ उपस्थित भएका छौँ। त्यसकारण पहिला विचार राख्ने साथीहरूप्रति म आफ्नो पनि सहमति जाहेर गर्दै दोषी उप यो चाहिँ राज्यले तत्काल कडाभन्दा कडाइ कारवाही गरेर सजाय दिने व्यवस्था गरोस् र अब आइन्दा यस्ता घटनाहरू घट्न नदिने आवश्यक सुरक्षाको प्रबन्ध पनि गरोस् भन्ने माग राख्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद वरिष्ठ। अब म आफ्नो मन्तव्य।
जाहेरी दिएका छौँ ज्यान मार्ने उद्योगमा र हामी कानुन व्यवसायीहरूले आफ्नो पेसा सम्पादन गर्ने क्रममा हामीमाथि काहीँ कतैबाट आक्रमण हुँदाखेरि हामीले सशक्त विरोध गर्दछौँ र भोलि जनमानसलाई पनि वकिलहरूले आफ्नो पक्षको निर्विघ्न र निर्धक्क ढङ्गले प्रतिरक्षा गर्न सक्छन् भन्ने सन्देश जनमानसलाई दिनु जरुरत छ। कानुन व्यवसायीहरूले पनि आफ्नो पक्षको बहस गर्दाखेरि चाहिँ हामी स्वतन्त्र छौँ, हामीलाई कहीँ कतैबाट कुनै आक्रमण अथवा चाहिँ हस्तक्षेप हुने छैन भन्ने कुरामा उहाँहरूलाई एउटा कन्फिडेन्स जगाउनु जरुरत छ र त्यसको लागि कानुन व्यवसायीको पेसाको सुरक्षाको लागि, कानुन व्यवसायीले सम्पादन गरेको कार्यको लागि र आफ्नो पक्षको निर्विघ्न ढङ्गले चाहिँ एउटा बहस पैरवी लगायतको उहाँहरूले जुन काउन्सिलिङ गर्नुहुन्छ त्यसको लागि चाहिँ कानुन व्यवसायीहरू चाहिँ कतैबाट पनि हस्तक्षेप हुने छैन र हस्तक्षेप भएको खण्डमा सम्पूर्ण कानुन व्यवसायीहरूले एउटा उच्च स्तरको सोलिडारिटीहरू प्रदर्शन गर्नुपर्दछ र उच्च अदालत बार एशोसिएसन त्यसको लागि सबैभन्दा अग्रिम मोर्चामा उभिएर यो कार्यको लागि अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको जुन हस्तक्षेप छ, जुन आक्रमण छ, त्यहाँ प्रहरीबाट चाहिँ हस्तक्षेप नभएको भए उहाँको ज्यानै जान सक्ने जुन एउटा भिडियोले देखाएको छ, त्यसको लागि चाहिँ नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासनले तुरन्त तुरन्तै सख्त कारवाही गर्नुपर्छ र हामीले अन्तिम अवस्थासम्म खबरदारी गर्नुपर्छ र यसको लागि उच्च अदालत बार एशोसिएसन आफ्नो एउटा चाहिँ दृढताप्रति प्रतिबद्ध रहेको म जानकारी गराउँदै यहाँहरू सबैलाई लागिरहनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी निकै गम्भीर बनाएको छ। एकजना कानुन व्यवसायमाथि पेसागत आफ्नो कर्तव्य निर्वाह गरेर जब उहाँ आउँदै हुनुहुन्थ्यो अदालतको परिसरमा केही मान्छेहरूले, केही व्यक्तिहरूले उहाँमाथि व्यापक रूपमा चाहिँ हमला गरे। त्यो भिडियो हेऱ्यौँ भने त्यो निकै दुःखदायी छ। त्यसैले गर्दा हाम्रो ठाउँमा के हो भनेपछि जब कानुन व्यवसायलाई तर्साउन खोजिन्छ, कानुन व्यवसायको पेसागत आचरणबाट चाहिँ वञ्चित गर्न खोजिन्छ, प्रतिरक्षा गर्ने अधिकारबाट चाहिँ हनन गर्न खोजिन्छ, यो सिधै अदालतप्रतिको मानहानि हो, अदालतप्रतिको कन्टेम्प्ट अफ कोर्ट हो। एउटा कुरा के देखिन्छ भने अहिले जो मान्छेहरूले आक्रमण गरिरहेका छन्, आक्रमण गर्न उक्साइरहेका छन् र यस्ता प्रकृतिका गतिविधिहरू सञ्चालन गरिरहेका छन्, यो के हो भनिसकेपछि कानुन व्यवसायीहरूको प्रहार पछाडि अदालतलाई तर्साउने, आफूलाई चाहिँ आफ्नो पक्षमा यदि आदेश आएन भने अदालतप्रति नै आक्रमण गर्न सक्छौँ भन्दा साङ्केतिक रूपमा जुन थ्रेट दिन खोजिरहेका छन्, यो अदालतको ठाडो रूपमा अवहेलना हो। र हामीले सुरुमै उहाँ वरिष्ठ अधिवक्ताप्रति जुन रूपमा फिजिकली रूपमा आक्रमण भयो, त्यस पछाडि हामी तुरुन्तै एक्सनमा गयौँ र भेली बार मिलेर चाहिँ विज्ञप्ति पनि निकालेका छौँ। तथापि अब अहिले त्यो घटनामा धेरै मान्छेहरूको संलग्न भएको देखिन्छ, तर प्रहरी प्रशासनले एकजना मात्रै पक्राउ गरेर अनुसन्धान गरेको छ भन्ने हामीलाई अहिलेसम्म जानकारी आएको छ। त्यसैले म यो तपाईँहरू मार्फत के भन्न चाहन्छु भने जति सक्दो छिटो ती संलग्न कसुरदारहरूलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही होस् र त्यति मात्रै होइन, यो अदालतप्रतिको कन्टेम्प्ट अफ कोर्टको इस्यु रहेको हुनाले अदालतले पनि आफ्नो प्रक्रिया अगाडि बढाएर कारवाही गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र हामी निरन्तर रूपमा कानुन व्यवसायको हक हित, पेसागत सुरक्षा, मानव अधिकार, विधिको शासनमा सधैँभरि लड्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई काठमाडौँ बारको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। कानुन व्यवसायीहरूले आफ्नो आचार संहिता पालना गरेर आफ्नो पक्षको प्रतिनिधित्व गरेर बहस पैरवी गर्ने हामी कानुन व्यवसायको एउटा परम्परा हो, एउटा मर्यादा हो, एउटा शैली हो। एउटा स्वतन्त्र कानुन व्यवसायीले पक्षको तर्फबाट बहस पैरवी गरेर बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन काठमाडौँ जिल्ला अदालतको परिसरमा जुन उच्छृङ्खल समूहबाट आक्रमण भएको छ, वास्तवमा यसले एउटा स्वतन्त्र, निष्पक्ष र निर्भीक न्यायपालिकामाथिको आक्रमण हो भन्ने बुझाइ काठमाडौँ बारको रहेको छ। साँच्चै नै हामी स्वतन्त्र कानुन व्यवसायी जहिले पनि विधिको शासन, संवैधानिक सर्वोच्चता र लोकतन्त्रप्रतिको प्रतिबद्धताका साथमा रहेर नेपाल बार लगायत मातहत बारका साथीहरूले जहिले पनि यो एजेन्डामा अग्रसर भएर काम गरेको छ। यो एउटा सामाजिक अभियन्ता हुनुको नाताले जहिले पनि समाज परिवर्तन र रूपान्तरणका निम्ति कानुन व्यवसायीले विगत इतिहासमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेलेको छ। आज एउटा वरिष्ठ अधिवक्तामाथि कुनै पक्षको प्रतिनिधित्व गरेर बहस गरेको क्रममा त्यसलाई इस्यु बनाएर जुन ढङ्गबाट आक्रमण भएको छ त्यो कुनै पनि हालतमा हामी कानुन व्यवसाय स्वीकार्य हुने अवस्था छैन। यस कारणले गर्दा आज कानुन व्यवसायमाथि आक्रमण भएको छ, भोलि पत्रकारमाथि आक्रमण हुन सक्छ, पर्सि प्राध्यापकहरूलाई आक्रमण हुन सक्छ। त्यस कारणले गर्दा यस्ता आक्रमणका श्रृङ्खलाहरूलाई रोक्नका निम्ति तमाम नेपाली जनताहरू एकजुट भएर यस्ता उच्छृङ्खल गतिविधिप्रति घोर विरोधको साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। साँच्चै नै हामीले यसरी विगतमा जसरी न्यायपालिकाको स्वतन्त्रताको पक्षमा लडेका छौँ, आज कानुन व्यवसायको पेसागत सुरक्षाका निम्ति पनि हामी लड्नका निम्ति सम्पूर्ण कानुन व्यवसाय एवं आम नागरिक समक्ष हार्दिक अपिल गर्न चाहन्छु। साथै सो घटनामा दोषीमाथि कडाभन्दा कडा कारवाहीका निम्ति पनि म सम्बन्धित निकायलाई जोरदार माग गर्दै आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। जय बार।
कानुन व्यवसायीहरू को जुन बहस गर्दाखेरिको एउटा ईर्ष्या द्वेषको कारणले जुन कुटपिट गरियो र त्यो पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई त्यो अति नै निन्दनीय छ। र राजनीतिक दलका मित्रहरूले र राजनीतिक दल स्वयंले पनि यो घटनालाई गम्भीर रूपले भर्त्सना गर्न आवश्यक छ। त्यो मात्रै होइन, अभियुक्तलाई प्रहरी प्रशासनले समातेको छ, तर त्यति मात्रै अभियुक्त होइनन्, यसमा अरू पनि अभियुक्त हुनुपर्दछ। किनभने ठुलो जमात मध्ये को को चाहिँ सुरक्षाको लागि खटिएको छ, कसले चाहिँ सुरक्षा प्रदान गरे, ती राजनीतिक एउटा जमातको रूपमा व्यक्त भइरहेका मानिसहरूमा को को चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा ढाल बनेर आउनुभयो, त्यो दिनेशजीले नै शनाखत गर्ने विषय छ। र त्यस कारणले गर्दाखेरि अन्य एउटा जमात भएर न्यायलाई जुन दुत्कार्ने कोसिस गरिराख्नु भएको छ, त्यो बिल्कुल न्याय प्राप्तिको लागि हिँडिराखेका कुनै पनि पक्षको लागि त्यो उचित हुँदैन। र यदि यस्ता क्रियाहरू भयो भने धेरै न्यायबाट चाहिँ वञ्चित हुनुपर्दछ। नेपाल बारले पनि गम्भीर प्रकारका स्टेपहरू, गम्भीर प्रकारका कदमहरू र यसलाई चुनौतीहरूलाई पार गर्न एउटा प्रजातन्त्रको प्राप्तिको लागि हामीले जेल, नेल, बन्दुक, गोली केही पनि हामीले भनेनौँ, त्यसलाई हामीले प्रवाह गरेनौँ भने राजनीतिक दलका केही मानिसहरूले वा केही समूहहरूले, राजनीतिक दल नहुँदाखेरि पनि अन्य प्रकारका समूहहरू जम्मा भएर पनि यदि कसैले ईर्ष्यागत रूपबाट, शारीरिक रूपबाट, भौतिक रूपबाट क्षति पुर्याउन खोज्नुहुन्छ भनेदेखि त्यो कार्य हामी आफै पनि त्यसलाई चुनौतीको रूपमा सामना गर्न तयार छौँ, तत्पर छौँ, नागरिक समाजको रूपमा तत्पर छौँ, हामीहरूको प्रोफेसनल एलायन्सको रूपमा हामीहरू तयार छौँ, हामी पत्रकारहरूको साथीहरूको सहयोगबाट पनि तयार छौँ। र त्यसकारणले म विशेष गरेर तत्कालै सर्वोच्च बारले यो कार्यक्रम आयोजना गरेकोमा पनि सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु कि वक्तव्य मात्रै होइन, जहाँ भौतिक आक्रमण छ, जहाँ भौतिक प्रकारले क्षति पुर्याउन खोजिएको छ, मानिसको जीव धन ज्यानमाथि चाहिँ जुन खतरा उत्पन्न गर्न खोजिएको छ, त्यो मुद्दाको रूपमा हिँडिराखेको चाहे कुनै पक्ष विपक्ष किन नहोस्, कुनै पनि प्रकारका कानुन व्यवसायी किन नहुन्, कि यस्ता प्रकारका क्रियाहरू हुन्छन् भनेदेखि यसमा चाहिँ हरेक बार एसोसिएसन जागरुक हुन आवश्यक छ। र तत्कालै हामीले नेपाल बारको अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, म स्वयंले पनि, उहाँ सोलो हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत के सार्वजनिक रूपमा तत्कालै उहाँले आफ्नो चाहिँ के भनेदेखि आक्रमणको सन्दर्भमा जुन भर्त्सना गर्नुभयो, त्यसपछि नेपाल बार, सर्वोच्च बार, जिल्ला बार, हामीहरूको जुन एउटा एकता छ, त्यो एकता कुनै पनि रूपबाट कानुन व्यवसायीले कता बहस गर्यो भन्ने प्रश्न होइन कि कानुन व्यवसायीलाई तपाईको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कटघरामा उभिन आवश्यक छ भन्ने कुरा राख्दै मलाई भन्ने जुन मौका जुन मित्रले मेरा दिनेश त्रिपाठीमाथि जुन कुटपिट भएको छ, भौतिक आक्रमण भएको।
वरिष्ठ अधिवक्ताजीहरू, सम्पूर्ण कानुन व्यवसायीहरू, आदरणीय पत्रकार मित्रहरू, सबैजनालाई म नेपाल बार एसोसिएसनको तर्फबाट अभिवादन गर्दछु। र यो जुन आजको विरोध सभा छ, त्यो विरोध सभामा हामी आज त ऐक्यबद्धताका लागि यहाँ छौँ। यो ऐक्यबद्धता भनेको देशभरिका कानुन व्यवसायीको ऐक्यबद्धता हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम आज हामीलाई देशभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। हाम्रो सरकारलाई के आह्वान छ भने, तपाईँले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने, असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ, यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ, किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुईटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तोसुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण बापरसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ, आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलिक फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचाट्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद।